जय भोलेनाथ, जय शम्भु, राधेश्याम। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू पनि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। मेषदेखि मिनसम्म सम्पूर्णको बारेमा देश विदेश, आर्थिक हानि नोक्सानी, रोग ऋण, शत्रु, पति पत्नी, मित्र, आँटेका कुरा, ताकेका कुरा, नभएका कुरा, हुने कुरा, सम्पूर्ण चिजहरूको बारेमा बताउनका लागि हजुरको साथमा उपस्थित भएको छु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न भने अवश्य पनि नबिर्सनुहोला। यो चाहिँ म हजुरका लागि भन्न चाहन्छु। अब यो श्रावणको महिनामा विपत्तिको बेला आइरहेको छ, हजुरले देख्नु भएको छ, देशमा हाहाकार छ। त्यसैले गर्दा सबैजना सावधानीपूर्वक बस्नुहोला। अहिलेको 2-3 हजारको लोभले धेरै टाढा टाढा यात्रा चाहिँ नगर्नुहोला, किनकि जिउ ज्यान जान सक्छ। अहिले चाहिँ जहाँ हुनुहुन्छ सकिन्छ भने त्यही बसेर आफ्नो कामहरू गर्नु सबैभन्दा राम्रो हुन्छ। साउनको महिना अलि धेरै विपत्तिको महिना पनि हो, अलि धेरै अब यो रोग व्याधिको महिना पनि हो, होइन? हरेक चिजहरू बर्खा मास भनेको त्यस्तै हुन्छ, पानी जम्मा हुन्छ, त्यहाँबाट रोग व्याधिहरू निस्किरहेका हुन्छन्, कीटाणुहरू बनिरहेका हुन्छन्। त्यही भएर खानपानमा हरेक चिजमा सबैले ध्यान दिनुहोला। अब म सुरु गर्न चाहन्छु श्रावण महिनाको मासिक राशिफल। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि एकदमै शुभ समय छ, एकदमै शुभ समय। के केमा शुभ छ? जोस जागर बढ्नेछ, किनकि मानिसलाई प्रगति गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको जोस जागर हुनुपर्छ। जब जागर छैन त्यो मान्छेले प्रगति गर्दैन। कसैको सल्लाहमा गरेका कामहरू फलिफाप हुन्छन्, जस्तै आफूभन्दा ठुलो गुरुको सल्लाह मान्न सक्नुहुन्छ, माता पिताको सम्मान लिन सक्नुहुन्छ अथवा उहाँहरूको आज्ञाले मान्न सक्नुहुन्छ। दाइ दिदी आफूभन्दा ठुला अग्रज व्यक्तिको यदि हजुरले सल्लाह लिएर उहाँसँग सोधेर विचार पुर्याएर यदि काम गर्नुहुन्छ भने हजुरका लागि निकै राम्रो समय रहनेछ। मेष राशिका लागि विदेश यात्रा हजुरका लागि एकदमै शुभ रहनेछ। घर परिवारमा पनि बिग्रेका कामहरू बन्नेछन्, भाग्यको साथ मिल्नेछ, धेरै कुराहरू सकारात्मक छन्, मेहनतले साथ दिन्छ। मेहनतले साथ दिने भनेको हजुरले मेहनत गर्नुभयो भने यही क्षेत्रमा भन्ने कुरा हुँदैन, पढाइमा पनि साथ हुन्छ, विदेश जाने कुराहरूमा पनि साथ होला, होइन, लेनदेनमा पनि साथ होला। यति हो, मेहनत गर्न छोड्नु भएन। हजुरका लागि हरेक क्षेत्रबाट श्रावणको महिनामा मेष राशिका लागि समय अत्याधिक राम्रो बनिरहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि ऊर्जा बढ्नेछ। पहिला पहिला आलस्यमा हुनुहुन्थ्यो भने अब ऊर्जा बढ्न सक्ने सम्भावना रहेको छ। ज्ञान बढ्दैछ, सन्तान सुखको अनुभूति पनि हजुरले गर्दै हुनुहुन्छ। यात्रामा लाभ रहेको छ, आत्मविश्वास बढ्नेछ, नयाँ नयाँ ऊर्जाको प्राप्ति हुँदैछ। यो पनि एउटा राम्रो सङ्केत छ। व्यापारबाट लाभ मिल्दैछ, भाग्यले साथ दिँदैछ। करियर र सामाजिक जीवन पनि हजुरका लागि शुभ हुँदैछ। जसले राजनीति गर्दै हुनुहुन्छ, समाजमा केही विशेष कर्महरू यदि हजुरले गर्दै हुनुहुन्छ भने वृष राशिका लागि पनि विशेष राम्रो छ। नयाँ जबहरू मिल्नेछ। विदेश र प्रेममा हजुरका लागि विशेष लाभ रहेको छ। समय शुभ छ। वैवाहिक जीवन, आध्यात्मिक जीवन, आर्थिक समृद्धिका योगहरू वृष राशिका लागि पनि 2081 सालको श्रावणको महिनामा एकदमै शुभ रहनेछ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला, मेहनत गर्न नछोड्नुहोला। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिको थोरै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू बन्न सक्छन् है। हजुरलाई कुनै रोग व्याधि लागेको छ भने लाग्ला, अथवा झन् धेरै लाग्ला, नलागेको छ भने लाग्ला, होइन? यस्तो खालको समय हजुरका लागि रहन सक्छ। पारिवारिक धनहानि, जस्तै अब हजुरलाई परेर भन्दा पनि परिवारलाई पनि परेर अलि धेरै धनहानि हुन सक्छ है भनेर चाहिँ यहाँनिर राशिफलले बताएको मानिएको छ। त्यसैले गर्दा मिथुन राशिहरूले अब खानपानमा, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। हानि नोक्सानी बढ्न सक्छ, तर जति धेरै हानि नोक्सानी आए पनि हजुर विचलित चाहिँ हुनुहुन्न अरे। किन भन्दा धन आइरहन्छ रे, फेरि आइरहने, खर्च गरिरहने, यस्तो खालको अवस्था हजुरका लागि निर्माण हुन्छ भनिएको छ। सम्बन्ध सामान्य रहेको छ। रिक्समा लगानी ठ्याक्कै नगर्नुहोला। इच्छामा लगानीहरू बन्नेछ, जस्तै कपडा लगाउने कुराहरू होलान्, नयाँ नयाँ इच्छाहरू जागृत होलान्, यस्तो चिजमा चाहिँ आफ्नो धनहरू बन्न सक्छ, खर्चहरू बन्न सक्छ। सरी, यो कुरा रहनेछ। काममा धेरै ध्यान दिनुहोला। जति धेरै काममा ध्यान दिनुहुन्छ, जति धेरै आफ्नो कार्यसँग सम्बन्धित चिजमा चाहिँ अलि धेरै ध्यान दिनुभयो भने हजुरलाई त्यो सफलताबाट कसैले पनि निकाल्न सक्दैन। त्यो सफलता हजुरलाई अवश्य पनि मिल्न सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मान सम्मान र इज्जत बढ्नेछ, आर्थिक लाभ पनि बढ्नेछ, देश विदेशको यात्रा पनि हुनेछ। यति राम्रो समय छ कर्कट राशिका लागि, किन भन्दा शुक्र ग्रह पनि हजुरकै साथमा हुनुहुन्छ। शुक्र ग्रहको कृपाले भौतिक सुख सुविधाहरूका लागि हजुरका लागि एकदमै राम्रो समय छ। अनि केही चिजहरू खरिद बिक्रीको समय पनि राम्रो छ। जस्तै वर्षौँदेखि घर जग्गा बेच्न खोज्दै हुनुहुन्थ्यो, केही चिजहरू बिक्रीमा हुनुहुन्थ्यो भने एकदमै राम्रो समय रहेको छ। भाग्यले साथ दिँदैछ, नयाँ खुसीहरू हजुरका लागि मिल्नेछन् भने नयाँ कुरा हासिल गर्ने समय रहेको छ। जोस, जाँगर, हिम्मत, साहस हजुरका लागि बन्नेछ। समयले हजुरलाई काया पलट गर्न सक्छ। सम्पूर्ण कर्कट राशिका लागि पनि निकै राम्रो समय छ। त्यसैले गर्दा लामो कुरा म गर्दिनँ, किनकि धेरै कुरा गरेर मात्रै हुँदैन, हजुरले काम गर्नु भएन भने राशिफल पुग्दैन। त्यही भएर छोटो छोटकरी रूपमा आफ्नो कार्यसँग सम्बन्धित कुराहरूमा ध्यान दिनु। राशिले मजाले साथ दिएको छ। अर्को राशि सिंह राशि। सिंह राशिलाई विदेशको लाभ आनन्दसँग छ। विदेशका कामहरू, विदेशसँग सम्बन्धित काम, विदेशसँग सम्बन्धित व्यापार बिजनेस पनि हजुरका लागि राम्रा बनेका छन्। आर्थिक लाभ हुनेछ, अकस्मात प्रगतिको योग बनेको छ र सकारात्मक लाभ पनि हजुरका लागि निर्माण भएको छ। नयाँ कामहरू बन्नेछन्, नयाँ नयाँ कामहरू बन्न सक्ने सम्भावना रहेको छ। शुभ सबल समय रहेको छ। कठिन परिस्थितिबाट बाहिर निस्किन सक्ने समय बनेको छ। एकदमै कठिनताबाट हजुरहरू बाहिर निस्कन सक्नुहुन्छ भनिएको छ। अनि व्यापारमा उन्नति छ, प्रगति छ र हजुरका लागि समय राम्रो बनिरहेको छ। सिंह राशिको एकदमै कठिन परिस्थिति थियो, गाह्रो परिस्थिति थियो भने पनि हजुरका लागि निकै सुन्दर चिज हजुरको जीवनमा आउन सक्ने सम्भावना रहेको छ। अर्को राशि रहनेछ कन्या राशि। सबै सुख, आकस्मिक धन लाभ हुनेछ। जस्तै हजुरलाई अकस्मात रूपमा धन प्राप्तिको योग बनिरहेको छ कि एकदमै राम्रो समय छ। यदि कमाउन चाहने, केही गर्न चाहनेहरूका लागि एकदमै शुभ समय रहेको छ। ज्ञान बढ्नेछ, कर्ममा लाभ हुनेछ। हरेक कर्ममा हजुरले लाभ लिँदै हुनुहुन्छ। देश विदेश आर्थिक लाभहरू हुँदैछ, पढाइबाट लाभ हुँदैछ र भाग्यको साथ पनि हजुरका लागि एकदमै धेरै मिल्दैछ। अकस्मात परिवर्तनको योग बनेको छ। अकस्मात रूपमा हजुरका भाग्य परिवर्तन हुन सक्ने सम्भावना बनिरहेको छ र भगवानको आशीर्वाद मिल्नेछ, भगवानको कृपा मिल्नेछ र भगवानको आशीर्वाद र कृपाले हजुरका लागि समय निकै राम्रो बनिरहेको छ र सन्तानको सम्बन्ध पनि हजुरका लागि शुभ रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको मेहनत चाहिँ पहिलाभन्दा धेरै बढ्छ है, दौडधुप धेरै बढ्न सक्छ। 5 मिनटमा हुने काम 10 मिनट लाग्न सक्छ, तर काम चाहिँ हुन्छ। सम्पत्ति खरिद बिक्री हुन सक्छन्, यो राम्रो चिज हो। हजुरले वर्षौँदेखि सम्पत्ति खरिद बिक्री गर्ने प्रयासमा हुनुहुन्छ भने हजुरका लागि निकै राम्रो समय रहेको छ। चुनौती बढ्ने सम्भावना छ, चुनौतीको बावजुद पनि हजुरले सफलता लिँदै हुनुहुन्छ। अनि हजुरका लागि उतार चढावको समय चाहिँ आउँछ, कहिले हाँस्ने कहिले रुने, 1 घन्टा रुने 1 घन्टा हाँस्ने खालको समय आउन सक्छ, किनकि एकदमै क्षणिक क्षणिकको समय हजुरका लागि आउनेछ, एकै किसिमको समय पनि आउँदैन। त्यसैले गर्दा चाहिँ आफ्नो कार्यसँग सम्बन्धित क्षतिहरूबाट बच्न आवश्यकता छ। धेरै आयो भनेर धेरै नहाँस्नु, गयो भनेर धेरै नरुनु। स्वास्थ्यमा थोरै बाधा रहेको छ, मेहनत बढ्नेछ, कर्म लाभ हुनेछ, प्रेममा रुकावट छ, प्रेमका साथहरू चुनौती छन्, कसैको साथ सपोर्ट धेरै अपेक्षा नगर्नु। आर्थिक सुधार चाहिँ हुन सक्ने सम्भावना छ, आर्थिक सुधारको योग शुभ छ। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि आर्थिक विवाहका योगहरू राम्रा छन्, विदेश लाभ रहेको छ। गुरुदेवहरूको आज्ञाले काम गर्नु हजुरले, किनकि गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेवलाई सम्झेर गुरुदेवको चरणमा दण्डवत प्रणाम गर्दै गरेका कामहरू हजुरका लागि।
फलिफाप हुन सक्छन्। स्वास्थ्यमा लाभ छ, व्यापारमा लाभ छ, घर परिवारमा राम्रो छ, नयाँ खुसीको उमङ्ग हजुरका लागि आउन सक्नेछ। चुनौती ठुलो छैन हजुरका लागि। अनि वैवाहिक जीवनमा अलि धेरै खटपट रहनेछ भने अलि धेरै बिग्रन सक्छ है। फेरि जस्तै खटपट भएकाहरूको चाहिँ धेरै बिग्रिन सक्छ, किनकि त्यहाँबाट हजुर निस्किनु पर्नेछ नि त। विवाह बिग्रिरहेको छ भने त्यहाँबाट निस्कनु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। श्रावणमा सुधार हुन सक्छ हजुरका लागि, यो चाहिँ राम्रो छ। अर्को राशि धनु। धनुका लागि षड्यन्त्र हुन सक्छ। हजुरले गरेको कामबाट रिस डाहा गरेर मान्छेहरू जलिरहेर भस्म भइरहेका हुन सक्छन्। उनीहरूले हजुरमाथि षड्यन्त्र गर्न सक्नेछन्, झुटो आरोपहरू लाग्न सक्छ भने समयले एकदमै राम्रो बनाउनेछ। साउनमा हजुरलाई सकारात्मक परिवर्तनको योग बनिरहेको छ। नयाँ कर्मले हरेक चिजहरू अगाडि बढाउन सक्छ हजुरका लागि। बिस्तारै हरेक क्षेत्रमा लाभ मिल्छ, छिटो त बन्दैन होइन, षड्यन्त्र आउन सक्ने योग बन्दैछ, तर पनि बिस्तारै बिस्तारै भए पनि आफ्नो कार्यसँग सम्बन्धित फाइदा भने हजुरले लिन सक्छ र हारेको ठाउँमा जित अवश्य पनि मिल्छ। फेरि हजुरले जहाँ पनि हार्नुहोस् त्यो ठाउँमा अन्तिमको जित भने हजुरकै भाग्यको सिरीमा लेखिएको छ। त्यही भएर चुनौतीबाट लाभ मिल्नेछ, नआत्तिनु होला। अर्को राशि रहेको छ मकर राशि। मकर राशिलाई एउटै मात्र कुरा गर्छु म, धेरै भन्दिनँ, लामो भनेर केही फाइदै छैन। मकर राशिको साढे सातीको समय रहेको छ। हजुरले यदि इमान्दारितापूर्वक काम गर्नुभएको छ भने एकदमै राम्रो समय छ। तर छल्ने काम, 2 रुपियाँ अरूको खाने काम र अरूलाई नराम्रो गर्ने तर्फ लाग्नु भएको छ, अरूको दिल दुखाउनु भएको छ र हजुर भगवानको नास्तिक हुनुहुन्छ, भगवानलाई मान्नुहुन्न भने हजुरको यो समय जेल जाने पनि हुनसक्छ। त्यसैले गर्दा हजुरले गरेका कामहरू धार्मिक पर्द हुनु पर्यो, भगवानको चरणसँग सम्बन्धित हुनु पर्यो र भगवानलाई खुसी बनाएर गरेका कर्मले हजुरलाई लाभ दिने हो, लाभै लाभ, चौतर्फी लाभ दिने हो। त्यसैले गर्दा विशेष भनेको चाहिँ मकर राशिलाई हरेक क्षेत्रमा लाभ हुन्छ तब जब हजुर धार्मिक हुनुहुन्छ। आर्थिक बढाइ, धनलाभ, भाग्यको साथ हुन्छ, अकस्मात परिवर्तनको योग बनिरहेको छ हैन, धनको वर्षा हुन सक्ने सम्भावना छ, इज्जत मिल्छ, भगवानको आशीर्वाद हजुरलाई मिल्छ। मेन भनेको हजुरले पूर्व जन्मको कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ यो समयमा। यदि हजुरलाई ईश्वरीय शक्ति पनि आउन सक्छ, हजुरमा ईश्वरीय गुण पनि आउन सक्छ, तर त्यसका लागि साधना र सत्यता जरुरी छ। अर्को राशि हजुरका लागि विशेष तरिकाले रहनेछ। मकर राशिपछि अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि के कस्तो समय छ आउनुहोस् जानौँ। कुम्भ राशिका लागि विशेष तरिकाले हेर्दाखेरिमा चाहिँ केही सुधारको समय रहेको छ। शत्रु बढ्छन्, एउटा छ भने दुईटा हुन्छन्, दुईटा छ भने चारवटा हुन्छन्, 10वटा छ भने 20वटा हुन्छन्। यो हजुरका लागि शत्रु बढ्ने समय चाहिँ छ। आत्मविश्वास चाहिँ बढ्नेछ। जति शत्रु भयो जीवनमा चलाउनका लागि शत्रुको पनि आवश्यकता छ अरे है। शत्रु भयो भने जीवनमा प्रगति चाहिँ हुन्छ अरे। शत्रु नै छैन भने कला देखाउने त प्रगति हैन। त्यो भयो भने इख लाग्छ अरे, उसले त प्रगति गर्यो मैले पनि गर्नुपर्छ भन्ने पनि हुन्छ अरे। केही हदसम्म शत्रुहरू लाग्ने पनि ठिक छ, तर बढ्छन्, सावधान। चुनौती बढे पनि लाभ मिल्छ, धेरै दुःख हुन्छ अरे हजुरलाई, चुनौती चाहिँ बढ्छ अरे तर लाभ चाहिँ हजुरलाई मिल्छ। पारिवारिक साथ मिल्नेछ, मोक्ष मिल्न सक्छ, हरेक कामहरूमा मोक्षको योग बनिरहेको छ। वर्षौंदेखिको डोरीबाट फुकुवा हुन सक्ने सम्भावना, वर्षौंदेखिको पीडाबाट फुकुवा हुन सक्ने सम्भावना रहेको छ र विपरीत लिङ्गीबाट एकदमै बचेर अगाडि बढ्नु र सूर्यलाई जल चढाउँदै अगाडि बढ्नु हजुरका लागि श्रावणको महिना शुभ हुनेछ। अर्को राशि मिन राशि। मिन राशिका लागि एकदमै काया पलट गर्ने महिना हो, उत्तम महिना छ। ठुलो कष्टबाट लाभ मिल्नेछ, ठुलो कष्टबाट हजुर मुक्ति पाउन सक्नुहुन्छ यो महिनामा। उतार चढावको समय रहेको छ। पानी पर्ने महिना पनि हो, हजुर माछो हो फेरि, त्यसैले गर्दा माछाका लागि पानी त एकदमै राम्रो हुन्छ। यसै प्रकारबाट हजुरहरू पानी पनि पिउन पाउनु भएको थिएन, छटपटी राख्नु भएको थियो, सफलता नमिलेर भने, आफ्नो अधिकार नमिलेर छटपटाउनु भएको थियो भने त्यो अधिकार मिल्न सक्छ जुन अधिकारका लागि हजुरले वर्षौंदेखि प्रयास गर्नुभएको छ। नयाँ नयाँ घर गाडीहरू मिल्न सक्छन्। समय र धर्ममा आफ्नो मन लगाउनुहोला, धर्ममा विश्वास गर्नुहोला। पार्टनरले धोका दिन सक्छ, ख्याल गर्नु। र हजुरका लागि ग्रह र राशिको लाभ हजुरका लागि एकदमै सुन्दर बनिरहेको छ। सुन्दर बनोस्, यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, मैले मेषदेखि मिनसम्म छोटकरीमा राशिफल बताएँ।
अब अन्य अन्य ठाउँमा मैले देखेको चाहिँ 5 घन्टा 6 घन्टाको पनि राशिफल देखेको थिएँ। म त्यो त्यति फाइदा देख्दिनँ मेरो विचारमा। त्यसैले गर्दा छोटकरीमा हजुरका लागि बताउनु पर्ने कुरा बताएँ। अझै पनि समय बाँकी छ, केही त्यस्तो रिप्लाई गर्नुपर्ने छ भने कमेन्टमा केही जिज्ञासा छ भने लेख्नुहोला, नत्र चिना कुण्डली हेर्नु सबैभन्दा बुद्धिमान हुन्छ। हजुरले वाट्सएप र भाइबरमा जोडिएर नम्बर यहाँनिर छ देख्नु भएको छ, वाट्सएप र भाइबरमा जोडिएर चिना कुण्डली देखाउनु भयो भने मजासँग हजुरको बारेमा सम्पूर्ण चिजको बारेमा जान्न सकिन्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ।